सबैजनालाई नमस्ते, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ डायलिसिस गरेर आएको आज बिहान, एकदमै ज्यानहरू दुखेर एकदम गाह्रो भइरहेको छ है। सबैजनाले गड ब्लेस you भनिदिनु होला है। अनि आजको भिडियो चाहिँ के छ भने आजको भिडियो चाहिँ है यता माथि डाँडातिर निस्किनेछु भतिज र म चाहिँ एकछिन। अनि म पुरै ज्यानहरू दुखेर एकदम बोर भइरहेको छ नि त, त्यही भएर घरमा सुत्दा सुत्दै यस्तो झ्याउ लाग्ने के बिरामी मान्छे है, एकदमै गाह्रो हुने। अनि त्यही भएको कारणले चाहिँ एकछिन निस्किनु पर्ला भनेर फेरि नयाँ भिडियोहरू लिएर आएको छु है। तपाईँहरूले हेर्दै गर्नुहोला हुन्छ, सबैजनाले सपोर्ट गरिदिनु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। हस्, सबैजनाले हेर्दै गर्नुहोला। यता भतिज र म चाहिँ जाँदैछु बाटोतिर है। अनि आज 2-3 दिन भयो घाम राम्रोसँग नलागेको पनि शीतल शीतल नै छ है। अनि हामी चाहिँ अब बिस्तारै जानु पर्ला, एकछिन बसेर आइहाल्नु पर्ला। अनि फेरि पानी पऱ्यो भने भरे भिजिन्छ फेरि। हामी चाहिँ जाँदैछु है, जाँदैछु बाटोमा। बाटो चाहिँ यस्तो छ, कुनै ठाउँमा कस्तो कुनै ठाउँमा कस्तो है। हामी चाहिँ चलाएर भ्यू चाहिँ बबालै देखिरहेछ है। अझ माथि बादल नि उठिरहेको छ अलिअलि। अनि बाटो यस्तै छ, के गर्नु देख्न सक्नुहुन्छ। हामी चाहिँ अब आइपुग्नै लागेको छ है त्यो डाँडामा। अब एकछिनमा आइपुग्छौँ। बबाल देखिरहेको छ है पुरा भ्यू चाहिँ यस्तो खतरा छ है। फाइनली गाइज हामी चाहिँ गाउँ सहर आइपुगेको छौँ है। अब चाहिँ पुरा यहाँको भ्यूहरू हेरेर ठाउँहरूलाई देखाउने छु है। सबैजनाले हेरेर रमाइलो गर्नु होला। अनि घुम्न पनि आउनु होला है एकचोटि। लमजुङ एकदमै रमाइलो छ है। अनि पुरा बाटोहरू बनिँदैछ आज भोलि चाहिँ यतातिर धमाधम। पहिला चाहिँ अलिकति कच्ची नै थियो, अहिले चाहिँ बनिँदैछ। तल तलतिर चाहिँ राम्रो नै छ है, पिच नै छ रोड। अनि माथि माथितिर चाहिँ यस्तो बनाउँदैछ, निर्माण हुँदैछ रोडहरू। अनि यहाँबाट चाहिँ माथि गाउँ सहर दरबार पुगिन्छ। यहाँबाट जाँदाखेरि हामी चाहिँ माथि नजाने है, अलि माथि नै जानुपर्छ नि त, त्यही भएर बाटो नि अलिकति झ्याउ नै छ, त्यही भएर। अनि हामी चाहिँ यता माथि डाँडातिर गएर एकछिन घुमेर आउनेछौँ है। पुरा यहाँबाट उकालो चढ्नुपर्छ। हामी चाहिँ अब उकालो चढिने हो। अब कता किरण यताबाट जाँदा नि पुग्छ यहाँबाट। आमामा, यहाँबाट चढ्दाखेरि त गाह्रो पो हुँदो रहेछ नि हौ, गाह्रो। हामी चाहिँ अब लमजुङको डाँडैमा हावा सरर भन्छ नि, त्यस्तै पुरा चिसो हावा खाँदै एकछिन यतातिर बसेर फर्किनु पर्ला। यताबाट यस्तो बवाल छ है भ्यू, आकाश खुलेको छ अलिअलि। 2-3 दिन भइरहेको थियो, पुरा ढ्याम्मै बादल लागेर पानी पर्ला पर्ला जस्तो भइरहेको थियो है। अनि टक्क लाएर हामी चाहिँ अब पुरा आज चाहिँ गाउँ सहर आइसकेको छु। भ्यूहरू देख्न सक्नुहुन्छ, बवालै देखिरहेको छ। भतिज चाहिँ टक्क लाएर किरण
हजुर।
हिरो ह्यान्डसम देखिरहेछ त पुरा, बाप्रे कालो चस्मा लाएर के हो दामी देखिरहेछ ठाउँ चाहिँ। आमा यस्तो बवाल छ है ठाउँ। यता पुरा पानी पर्दाखेरि यसो बस्ने प्रतीक्षालयहरू नै छ यता टन्नै डाँडातिर। अनि हामी चाहिँ अब बिस्तारै एकछिन त बस्नु पर्ला, खाजा नै खाएको छैन, मेडिसिनहरू लिनुपर्ने, फेरि पुरा बिर्सेर आइदिएको रहेछु म त। अब चाँडै फर्किनु पर्ने हुन्छ। अनि एकछिन यतातिर बस्नेछु। अनि पुरा तपाईँहरूलाई यतातिर है डोर, तपाईँहरूलाई यतातिर यो ठाउँहरूलाई देखाउने छु एकछिन। अनि चाहिँ हामी फर्किन्छौँ। भतिजामा हेर्न सक्नुहुन्छ, यो चाहिँ गाउँ सहर हो है। गाउँ सहर अलिकति गाउँहरू चाहिँ माथितिर नै पर्छ, यो चाहिँ मुनितिरको डाँडाहरू हो। आहा यस्तो दामी छ, बबाल छ नि हौ भ्यू, यस्तो रमाइलो छ। अनि म तपाईँहरूलाई चाहिँ लमजुङको बेसी सहर देखाउने छु है। तपाईँहरू लमजुङको बेसी सहर हेर्न चाहनुहुन्छ भने है म देखाउने छु लमजुङको बेसी सहर। यो चाहिँ लमजुङको बेसी सहर है। यो अलिकति यता जङ्गलहरूले नि छेकेको छ, यता मुनिबाट देखाउने छु अहिले राम्रोसँग। म अहिले बसेर डायलिसिस भइरहेको छ यहाँ चाहिँ है। उपचार चाहिँ के भनौँ, उपचार चाहिँ होइन त्यो, अलिकति केही समयको लागि होइन बाँच्नलाई सहज हुने तरिकाले त्यो गरिने त्यो डायलिसिस चाहिँ त्यो हो। अनि उपचार चाहिँ होइन त्यो। अनि फलोअपको लागि चाहिँ काठमाडौँतिर नै जानुपर्छ। यतातिर चाहिँ डायलिसिस गर्ने बस्ने मात्रै हो। यस्तो बवाल छ है यो पुरा। ए के के गरेछन् गरेछन् बदमासहरूले, भित्रै आगो फुक्दैछ।
यस्तो फेमस नै
यस्तो बवाल छ है। अनि यताबाट देख्न सक्नुहुन्छ है, यताबाट यो हेर यहाँ देखेको यो बाटोबाट चाहिँ घलेगाउँ भुजुङ जाने बाटो हो है। घलेगाउँ भुजुङ चाहिँ यता बेसरबाट आउँदै होइन, यताबाट घलेगाउँ भुजुङ चाहिँ जाने बाटो यही हो। अनि उता पर यता देखेछ नि लामो त्यो स्कुल चाहिँ समीर पढ्ने स्कुल हो है। त्यो चाहिँ समीर चाहिँ त्यो स्कुलमा पढ्छ, जनविकास स्कुल हो। कुन के स्कुल हो? जनविकास माध्यमिक स्कुल हो है।
चेन्डाडा। चेन्डाडा।
अनि पुरा यतातिर पातलो पातलो होइन गाउँ बस्तीहरू पनि देख्न सक्नुहुन्छ। अनि यता माथिबाटै छ है गाउँहरू चाहिँ। अनि उता पारीतिर नि छ पातलो पातलै। बाख्राहरू चाहिँ चरेर यता माथि आउँदैछ। अनि पुरा भिडन्त भइरहेछ है त्यो रातो बाख्रा र सेतो बाख्राको भिडन्त भएर रेस्लिङ परिरहेको छ। अनि गोठालो भाषे चाहिँ पुरा खोइ के को लागि हो, गोठको लागि हो के को लागि, पुरा यत्रो ठुलो काखरा बोकेर नि पछाडि बाख्रा धपाउँदै गइरहेको छ माथितिर। हामी चाहिँ यतातिर घुमघाम चलिरहेको छ है।
घुमघाम चलिरहेको छ। अहिले घाम पनि लागेर कस्तो गर्मी भइरहेको छ है। यता भ्यूहरू यस्तो दामी छ अनि पुरा शीतल हुन्छ है। पुरा यो बर पिपलको रुख के को रुख यो, यस्तो शीतल हुन्छ यसको छहारीमा बस्दाखेरि। यो चाहिँ लाखुरीको रुख रहेछ, पुरा देख्न सक्नुहुन्छ है भ्यू चाहिँ। यस्तो बवाल छ गाउँ सहरतिरको डाँडातिरको। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरू जतिजना मेरो युट्युब भिडियो हेर्दै हुनुहुन्छ है, स्किप नगरिकन हेरिदिनु होला है। अनि एकदम सपोर्टको खाँचो छ मलाई, सबैजनाले सपोर्ट गरिदिनु होला। मेरो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि आउँदो दिनहरूमा तपाईँहरूको साथ सपोर्टले नै म अघि बढ्नेछु भनेर एकदम होइन आशा राखेकी छु। सबैजनाले सपोर्ट गरिदिनु होला। धेरै माया सबैजनालाई होइन। तपाईँहरूले जतिजनाले मलाई एकदमै धेरै माया गर्नुभएको छ, मेरो हृदयबाट नै तपाईँहरूलाई नै धेरै धेरै नै माया छ है। एकदम चिसो हावा अनि यस्तो रमाइलो पनि भइरहेको छ। ल अब चाहिँ हामी यस ठाउँबाट निस्किसक्यौँ, फर्किसकेको। ल यता बाख्राको ढाड चिलाएर पुरा खनाउँदैछ पुरा यस्तो छ ठाउँहरू। हामी चाहिँ अब फर्किएको। यता आन्टीहरू चाहिँ बाख्रा चराएर आउँदै हुँदैछ। के गर्नु, बिरामी भएदेखि मलाई एकदमै गाह्रो छ। अनि डायलिसिस गरेर मात्र नि उपचार हुँदैन नि त है। अनि डायलिसिस गर्दा गर्दै पुरा हेर्न फेसहरू नि पुरै कालो भइसकेको छ है। अनि मेरो भिडियोहरू है जसले हेरिरहनु भएको छ है, देश विदेशमा रहनुहुने होइन नेपाली दाजुभाइ दिदीबहिनीहरू है, सहयोगी मनहरू तपाईँहरू सामु होइन सबै सामु पुग्नेछ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने है एकदम आर्थिक अवस्थाहरू पनि एकदम नाजुकै छ है, कमजोर नै छ। अनि त्यही भएर
म फोन गर्छु यहाँ।
एकदम सबैले सहयोग गरिदिनु होला। चाँडै नै किडनी ट्रान्सप्लान्ट गर्न सकुन् अनि नयाँ जीवन पाउन सकुन्। मैले चाहिँ है सबैजनालाई म बिन्ती गर्न चाहन्छु। भतिज चाहिँ केही बोल्ने अरे होइन काकाको लागि थोरै
मेरो काका अब के गर्ने, अब 25 वर्षको यङ केटा, अब के गर्ने, कहिले के हुन्छ, सबैले माया गरिदिनु होला, सपोर्ट चाहियो। अब आफ्नै अब मान्छेहरूले खासै अब हेर्दैन, अब त्यही हो, सबैले माया गरिदिनु, सपोर्ट गरिदिनु ल मेरो काकालाई। यति भए पुग्छ हजुरहरू।
धन्यवाद छ। मेरो भतिजले पनि है मेरो लागि थोरै राम्रो कुराहरू राख्नुभएको छ तपाईँहरूको सामु है। यता यस्तो छ भ्यूहरू चाहिँ, यतातिर पुरा रेस्ट गर्ने ठाउँ, बस्ने ठाउँ है। पुरा बाटो चाहिँ यताबाट। अनि लमजुङ बेसी सहर चाहिँ अघि चाहिँ राम्रोसँग देख्न पाएको थिएन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ लमजुङ बेसी सहर हो है, यो चाहिँ लमजुङ बेसी सहर हो।
रमाइलो छ है, एकदम रमाइलो सुन्दर राम्रो छ बेसी सहर चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्केको। अघि म यताबाट गएको थिएँ नि त माथि, अनि अहिले चाहिँ म चाहिँ यताबाट आउँदैछु। यताबाट चाहिँ मोटर बाटो हो, अनि यताबाट चाहिँ मान्छे हिँड्ने है, सिँढी छ। पुरा बत्ती चाहिँ बाइक घुमाउँदैछ। म चाहिँ अलिकति परसम्म हिँडेर जानु पर्यो यहाँ मुनिबाट म भिडियो गर्नलाई। बत्ती चाहिँ पुरा यताबाट आउँदैछ। म यहाँ डाँडामा जाने भनेर एकछिन। अनि यता चाहिँ पुरा बाटो निर्माणको लागि पुरा के को लागि हो नि, आलकत्रा होला सायद, ट्राम यति धेरै छ है। अनि यताबाट चाहिँ कस्तो राम्रो देखिन्छ, बबाल देखिन्छ है बेसी सहर। वा यस्तो राम्रो देखिन्छ, यस्तो दामी छ बेसी सहर चाहिँ। अनि हामी चाहिँ अहिले यहीँ हो बस्ने गरेको, यही बेसी सहरमै हो। अनि हिँड्दै आउँदाखेरि चाहिँ यहाँबाट आउनुपर्छ, यता पुरा बाटो छ है गाउँ सहर आउँदाखेरि। अनि मोटर बाटो चाहिँ यताबाट छ पुरा, यता चाहिँ पुरा रमाइलो नै छ है। डाँडाहरू यता उता फ्रेस भइन्छ है। बिरामी मान्छे रुमतिर झोक्राएर बस्नुभन्दा कहिले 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 काहीँ यता डाँडातिर निस्किँदा पनि फ्रेस हुँदो रहेछ है, फ्रेस भइँदो रहेछ। अनि यताबाट चाहिँ हिँडेर आउँदाखेरि यहाँ आइपुगिन्छ मोटर बाटोमा। अनि हामी चाहिँ यताबाट जान्छौँ अब। त्यो यति धेरै बाप्रे बाप्रे। हामी चाहिँ फर्केको है, फर्किँदैछ बाटोबाट। बर्मेली चोक। यतातिर चाहिँ यस्तो शीतल भइरहेको छ है। यता के अरे डुम्रे कटेपछि चाहिँ मुनितिर चाहिँ यस्तो तातो हावा चलिरहेको छ कि अहिले। यताबाट माथि चाहिँ फेरि पुरा चिसो हावा आउँछ कि एकदम है। बस्नको लागि चाहिँ एकदम राम्रो नै छ लमजुङ चाहिँ है, एकदम ठिक छ, एकदम राम्रो पनि, सफा पनि, रमाइलो पनि है। म यस्तो किडनी बिरामी मान्छे पुरा यतातिर खासै केही पनि हुँदैन गाह्रो साह्रो है। एकदम राम्रो अक्सिजन पाउँछु नि त मैले यतातिर। अनि उता काठमाडौँ गयो कि मलाई किन हो किन गाह्रो भइरहेको जस्तो भइरहेको, किन गाह्रो भएको जस्तो भइहाल्छ कि। अनि त्यो अक्सिजन नपुगेको जस्तो, अनि कस्तो ग्यास्ट्रिक भएर अनि त्यो सासहरू अड्केको जस्तो है, सास फेर्नलाई अलिक गाह्रो भएको जस्तो त्यस्तो भइहाल्छ कि मलाई। अनि यता लमजुङतिर चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ पर्दैन, एकदम राम्रो अक्सिजन पाउँछ, पुरा हरियाली रुखहरू है, वन जङ्गल बोट बिरुवाहरू एकदम राम्रो छ है। एकदम सबैजनाले सपोर्ट गर्दै गर्नु होला है। कुखुरा फार्म यत्रो ठुलो छ, कुखुरा चाहिँ धेरै नै रहेछ भित्र। सबैजनाले सपोर्ट गर्दै गर्नु होला है। एकदमै धेरै माया छ सबैजनालाई। अनि म चाहिँ कन्टिन्यू भिडियोहरू लिएर आउँदै गर्छु है। सबैजनाले सपोर्ट गर्दै गर्नु होला। हरियाली वन जङ्गल है, यस्तो राम्रो सुन्दर ठाउँ, पुरा वन जङ्गल दामी छ बाटो है। बिचमा सरर मोटर बाटो अनि वरिपरि पुरा जङ्गल। मेरो भिडियोलाई मन परे पनि नपरे पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला सबैजनाले है। साथीहरू एकदम धेरै सपोर्ट गर्नु होला। तर मेरो एकदम युट्युब च्यानल एकदम राम्रो नै भइसकेको होइन, धेरै भएको छैन, 3-4 हप्ता जति भएको होला मैले युट्युब च्यानल खोल्न थालेको। तर पनि मेरो 1500 ओभर भइसकेको छ सब्सक्राइबहरू। तपाईँहरूको माया होइन, सपोर्टहरू एकदम मिलिरहेको छ। Thank you so much, एकदम धेरै माया, लभ you all है एभ्री वान, धेरै माया सबैजनालाई। अनि स्कुल बस पनि आउँदो रहेछ यतासम्म। आया हातै गलिसक्यो, के गर्नु, एउटा मोबाइल समातेर भिडियो बनाउनु नि गाह्रै छ मलाई। पुरा स्कुल बस चाहिँ माथि जाँदैछ। हामी चाहिँ अब तल झरिसकेको है, अब धेरै छैन, बजार आइपुग्नै लाग्यो। अनि बजार चाहिँ देख्न सक्नुहुन्छ यहीँ छ नजिकै। अघि चाहिँ मैले माथिबाट खिचिरहेको थियो नि त, अहिले चाहिँ यहीँ छ बजार चाहिँ। बजार चाहिँ यहीँतिर छ, बेसी सहर बजार। बेसी सहर बजार चाहिँ यस्तो बवाल देखिरहेको छ है। यताबाट बजार चाहिँ यस्तो बवाल देखिरहेको छ। हिँडेर आउँदाखेरि यताबाट आउनुपर्छ है, अनि मोटर बाटो चाहिँ यताबाट हो। फाइनली गाइज हामी चाहिँ घर आइपुगिसक्यौँ है। अनि एकदम गर्मी नै भयो, अब चाहिँ भोक पनि लाग्यो, अनि केही खान मिल्दैन नि त, त्यही भएर मैले चाहिँ ब्रेड किनेर ल्याएको छु है। अब ब्रेड अनि यता भतिजले चाहिँ पुरा कालो चिया बनाउँदैछ यता है। अनि कालो चिया बनाएर चाहिँ ब्रेड खानेछौँ है। आजको भिडियो के कस्तो भयो है, राम्रै भयो जस्तो लाग्छ। अनि पुरा अनि लमजुङको होइन ठाउँहरूलाई पनि देखाउन सकेँ होइन हजुरहरूको सामु भिडियो होइन, सकि नसकी गाह्रो हुँदा पनि मैले हजुरहरूको सामु मैले भिडियोहरूलाई ल्याउन सकेँ। यही नै हो, सबैजनाले एकदम धेरै सपोर्ट गरिदिनु होला, अझै पनि माया गरिदिनु होला युट्युब फ्यामिली सबैजनालाई एकदमै धेरै माया है। आगामी दिनहरूमा नि आउँदो दिनहरूमा नि अझै धेरै सपोर्ट गरिदिनु होला है, बिन्ती छ। अनि आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु है। हुन्छ, सबैजनालाई एकदमै धेरै thank you so much, bye bye, love you all. Subscribe गरिदिनु होला सबैजनाले है, बाई बाई।